भगवान बुद्धले बुद्धत्व प्राप्त गरिसक्नु भए पश्चात ब्रह्मा विष्णु महेश्वर लगायतको अनुरोधमा उहाँले बारम्बार अनुरोध गर्नुभएको थियो। भगवान बुद्धले बुद्धत्व प्राप्त गर्नु भएर उहाँ 49 दिनसम्म चाहिँ मौन रहनु भएको थियो, शान्त रहनु भएको थियो, उहाँले कुनै देशना गर्नुभएको थिएन। र बारम्बार चाहिँ ब्रह्मा विष्णु महेश्वर उहाँहरू जानु भएर अनुरोध गरिसके पश्चात चाहिँ अनि उहाँले आफ्नो दृष्टिबाट, परम दृष्टिबाट चाहिँ विचार गर्नु हुँदाखेरि अब चाहिँ धर्मदेशना मैले गर्दा हुन्छ भन्ने उहाँमा त्यो भइसके पश्चात मात्र उहाँले पहिलो धर्मदेशना चाहिँ सारनाथमा चार आर्य सत्य र त्यसपछि आर्य अष्टाङ्गिक मार्ग र जसले चाहिँ अर्हत प्राप्त गर्नको लागि, अर्हतहरू हुनको लागि चाहिँ त्यो सम्बन्धी चाहिँ उहाँले सारनाथ वाराणसीमा चाहिँ दिनुभएको थियो। भने दोस्रो, अब उहाँले बुद्धत्व प्राप्त गर्नु भएर चाहिँ 7 वर्ष पश्चातको कुरा, दोस्रो चाहिँ अनि भारतकै राजगृह गृद्धकूट पर्वतमा चाहिँ उहाँले अनि यही प्रज्ञा पारमिता सम्बन्धी चाहिँ देशना गर्नुभएको थियो। भने तेस्रो धर्मचक्रको रूपमा चाहिँ वैशालीमा उहाँले विशेष गरी अब तन्त्रहरूको बारेमा चाहिँ त्यहाँ चाहिँ उहाँले देशना गर्नुभएको थियो। र उहाँले निरन्तर 45 वर्षसम्म भगवान बुद्धले चाहिँ हामी जस्तो सर्वप्राणीहरूका निमित्त, अज्ञानीहरूका निमित्त चाहिँ उहाँले निरन्तर प्रज्ञा जगाउनको लागि धर्मदेशना चाहिँ गरिरहनुभयो। र यही भगवान बुद्धले दोस्रो धर्मचक्र भनौँ, धर्मदेशना गर्नु हुँदाखेरि चाहिँ दिनुभएको उपदेश मेन मुख्य चाहिँ यही प्रज्ञासँग सम्बन्धित चाहिँ रहेको चाहिँ हो। र यो बिचमा आएर कालान्तरमा आउँदाखेरि यो मानव यो जम्बुद्वीपमा चाहिँ लोप हुँदै गयो। लोप हुनुको तात्पर्य यहाँ संरक्षणको अभाव भयो विभिन्न कारणवशले। र त्यो संरक्षणको अभाव हुने बेलामा चाहिँ नागलोकमा चाहिँ यो बुमहरू जो अहिले छ सोह्र ठेलीको कुराहरूमा, त्यसमा चाहिँ अनि त्यो बुमहरू चाहिँ नागलोकमा नागले सुरक्षित गर्न लग्यो, कति देवी देवतालाई लग्यो।